नमस्कार साथीहरू, मैले केही दिन अगाडि अमेजनबाट स्यामसङको QVO 860 नामको एउटा एसडिडी कार्ड मगाएको थिएँ, 1 टेराबाइटको। यसको मूल्य करिबन जापानिज येन समथिङ 12,000 जति पर्न गएको थियो के अरे, सायद अलि ठ्याक्कै ख्याल भएन, करिबन 11-12 हजार त्यस्तै कति परिरहेको थियो होइन। मेरो आइरहेको छ होइन। मैले चाहिँ यसलाई चाहिँ आज रिप्लेस गर्न गएको छु। मेरो ल्यापटपको हार्ड डिस्क चाहिँ हटाएर यसलाई राख्न गएको छु। मैले पनि अलिकति कम्प्युटर स्लो भएर होइन, पुरानो हार्ड डिस्कको मेरो 500 गिगाको हार्ड डिस्क थियो, त्यही भएर मैले यसलाई रिप्लेस गर्नको लागि आज नयाँ लिएर आएको छु। देख्दैमा एकदम स्लिम स्मार्ट देखिन्छ देख्न चाहिँ होइन। एकचोटि ट्राई गरेर हेरौँ। एकदम सायद मैले पनि राम्रै सुनेको होइन, तपाईँहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। एकदम पुरानो एचडिडी चाहिँ अलिकति मुभेबल पार्ट हुन्छ होइन, त्यही भएर चाहिँ अलिकति तात्तिनेको सम्भावना हुन्छ। त्यसले गर्दाखेरि पनि कम्प्युटर स्लो हुने सम्भावना हुन्छ केही हदसम्म है। मेन चाहिँ अब कम्प्युटरको सिस्टममा पनि भर पर्छ, तर पनि केही हदसम्म यो फास्ट चल्ने हुन्छ। त्यही भएर मैले चाहिँ एकचोटि प्रयोग गरी हेरौँ न त भनेर चाहिँ मैले लिएको होइन। त्यसपछि मेरो कम्प्युटर पनि अलिकति पुरानो खालको कम्प्युटर हो। यो चाहिँ मेरो तोसिबाको प्रोसेसर इन्टेल i3 को प्रोसेसर छ होइन मेरो कम्प्युटरमा चाहिँ। अनि लोगो चाहिँ एप्पलको छ है फेरि। अनि त्यही भएर म चाहिँ यो फेर्दैछु होइन त, कतिको फास्ट हुन्छ। सकभर तपाईँले यो प्रयोग गर्दा राम्रो हुन्छ है साथीहरू, एकचोटि प्रयोग गरेर हेर्नुहोस्, एकदम फास्ट। मैले यसरी यसलाई लगभग खोलिसकेँ होइन। अब यहाँनिर मेरो यो हार्ड डिस्क छ, म यहाँ पुरानो हार्ड डिस्क छ यो होइन, यसलाई झिक्छु म अहिले तत्कालै। यसलाई झिकिसकेपछि मैले अब फेरि अर्को यो छ, यो हार्ड डिस्क चाहिँ यसरी हालिसकेँ होइन। नर्मली सजिलै हुन्छ के अरे होइन। अब यसरी हालिसकेपछि बन्द गर्नुहोस् के अरे, अब तपाईँले बन्द गर्नुहोस्। अनि चाहिँ केही हदसम्म फास्ट चल्छ, तपाईँको ऱ्याम पनि चेन्ज गर्न सक्नुहुन्छ होइन साथीहरू, एकदम राम्रो चल्छ है त।